आज हामी खरसाङ तामाङ युथ एसोसिएसन खरसाङ ब्लकको हामीले आज एउटा सभा गोर्खा लाइब्रेरीमा राखेका थियौँ र यहाँनिर राख्दाखेरि 14वटा जिपीको प्रतिनिधि लिएर हामीले यस सभा राखेका थियौँ। सभा विषय थियो हाम्रोमा, पहिला हामी सङ्गठनकै कुरा गर्न जान्छौँ र अहिलेसम्म हामीले एकदमै निडी पर्सनलाई घर दिएर गर्दैछौँ, दुख बिमारहरू हेर्दैछौँ, कसमा के कस्तो छ, परेको खण्डमा हामीले सहयोग गरेर नै आइरहेका छौँ त्यसमा। र भएन भने हामीले यसमा एजुकेसन, नानीहरू पढेर बस्नेहरू छ, जस्तै अब ग्रेजुएसन, एमएहरू गर्ने छ, उहाँहरूलाई पनि अब बोर्ड मार्फत धेरै फेसिलिटीहरू दिँदैछ त्यसमा। र जुन चाहिँ अब हामीले याङ्लादिम मात्रै नभएर, याङ्लादिम भनेको तपाईँको हाम्रो यो जुन चाहिँ घर भनिन्छ है, त्यो मात्र नभएर हाम्रोमा एउटा ल्याङ्ग्वेज स्कुल होइन, नाइट स्कुल भनिन्छ त्यसलाई, त्यो नाइट स्कुल पनि हामीले चालु गर्दैछौँ। मोटामोटी अब यो इलेक्सन बादमा हामीले त्यो घरहरू पनि हामी दिनेछौँ। र अब झोडा नालाहरू भयो, त्यस्तोहरू पनि बनिँदैछ। र सालु नै हामी सालमा एकपल्ट हामी बुद्धगया दर्शनमा पनि लान्छौँ है। र यसपालि पनि हाम्रो लुम्बिनीको उयो छ, जग्गा छ अब होइन। पहिला लाँदाखेरि यहाँ खरसाङको यहाँ मानिक पासाङ हाङीहरू हुनुहुन्थ्यो होइन, टाउनकोहरू, उहाँलाई ल्याएर अस्ति हामीले 1000 जना लग्यौँ, योभन्दा अगाडि 1500 जना लगेको थियौँ। अब यसपालि झन् अब झन् यो इलेक्सन बाद अब यो सालमा झन् हामी झन् 3000, 4000 बनाएर हामी लाने इच्छा गर्दैछौँ। र त्यसले गर्दाखेरि हामीलाई धेरै नै विकासमूलक सामानहरू जस्तै बोर्डलाई दिइरहेको छ, त्यो दिनु नै हामीलाई बङ्गाल सरकारले दिएको हो। र यसको खुसीले गर्दाखेरि यसपालिको जुन चाहिँ चुनाव छ, चुनावको लागि अब अमर सिंह राईलाई भारी बहुमत भोटले नै उहाँलाई विजय गराइदिनुहुन्छ भन्ने हाम्रो सङ्गठनको अपिल छ। अन्त यो निर्णय किन हो भने अब बङ्गाल सरकारले अहिलेसम्म हामीले जिताएर पठाएको छैनौँ, नपठाउँदा पनि हामीलाई यत्रो डरलाग्दो 16वटा बोर्ड दिइरहेको छ। बोर्ड दिएर अहिले हेर्नुहोस् खरसाङ कत्रो कत्रो स्कुलहरू, कलेजहरू बनिँदैछ होइन। त्यसले गर्दाखेरि खरसाङमा काम गर्नु धेरै छ। हाम्रो खरसाङमा तामाङ म्यान्डेट बेसी छ एकदमै। अझै बेनिफिसियलहरू यति यति बिना छ गाउँ बस्ती, सहरमा भन्दा नि गाउँ बस्तीतिर कोही पानी कागजमा छ, कोही चित्रमा बसिएको छ, तिनीहरूलाई फुलफिल गर्नुको लागि नै हामीले अमर सिंह